नमस्ते, कान्तिपुर कलामा यहाँहरूलाई स्वागत छ। म छु रिना मोक्तान र आज हामीसँग कान्तिपुर कलामा निर्देशक नवीन चौहान हुनुहुन्छ।
लगभग लगभग यो फिल्मभरिमा मैले 25देखि 30वटा सिन मैले इम्प्रोभाइज गरेको छु।
इम्प्रोभाइजेसन। उहाँले आर्टमान्डुबाट थुप्रै चर्चित गीतहरू निर्देशन गरिसक्नुभयो
म्युजिक भिडियो र म्युजिकल फिल्ममा चाहिँ एकदमै 95% चाहिँ गीतले नै हुक गरिरहेको हुन्छ।
र उहाँले निर्देशन गर्नुभएको डेब्यू फिल्म उनको स्वेटर,
भावनात्मक रूपमा पनि धेरै उथलपुथलसहित यो फिल्म बनिसक्यो।
यही फिल्मको विषयमा, उहाँको गीती कथाहरूको विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। तपाईँलाई अनि मैले सुनेअनुसार एकदम म स्क्रिप्ट बिना नै उनको स्वेटर बनाइदिन्छु भन्ने कन्फिडेन्ट थियो अरे। कान्तिपुर कलामा तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद सलिनाजी।
तपाईँको एकदमै धेरै चलिरहेको छ फिल्मको गीत काफ्ले, एकदमै धेरै चल्यो। यो गीतले नै फिल्म उठाउँछ कि के छ?
होइन, यो गीत त अब एकदमै आफैमा सुन्दर भएर नै चल्यो होइन। झुमा दिदीको अथक मेहनत अनि कोभिड वज्र सुजन चापागाईको त्यो एउटा लगावले पनि यो गीत भएको छ। प्लस अब यो गीत फिल्ममा एउटा प्रसङ्ग आउँदै गर्दाखेरि र त्यो फिल्मको एउटा प्रचार प्रसारलाई पनि सहयोग गर्दै गर्दा म एकदम धेरै खुसी छु होइन। काफ्ले गीतलाई चाहिँ धन्यवाद भनौँ, झुमा दिदीलाई धन्यवाद भनौँ यसको लागि।
अहिले चाहिँ यो के अरे अब झट्ट हेर्दाखेरि आर्ट हाउस जस्तो फिल्म हो कि के हो भन्ने खालको फिल्महरू आइदिँदा चाहिँ बरु त्यो हो हल्ला भएको ढ्यान्टडान भएको फिल्महरू चाहिँ चलिरहेछ। सो तपाईँको यो उनको स्वेटर कसरी चल्ला, कसरी दर्शक हलसम्म आउला भन्ने आकलन छ? यो तपाईँको डेब्यू फिल्म अपेक्षाहरू होला नि।
हजुर हजुर, होइन, धेरैभन्दा धेरै दर्शक आइदिनुहोस्। आफ्नो पहिलो काम भएर पनि एकचोटि हेरिदिएर एउटा प्रतिक्रियाहरू दिनुभयो भने चाहिँ ए यसरी गर्नुपर्दो रहेछ भन्ने पनि थाहा हुनको लागि पनि र धेरैभन्दा धेरै अडियन्सको अपेक्षा चाहिँ हुँदो रहेछ होइन। आर्ट हाउस अब कमर्सियल हाउस भन्ने कुरालाई चाहिँ आइडियोलोजिकली मैले त्यो खासै मान्दिनँ। म त्योभन्दा अलिकति फरक मत राख्छु कि त्यो विषयमा चाहिँ। अब मलाई कस्तो लाग्यो भन्दाखेरि त्यो फिल्म जब हामी सोध्छौँ होइन, आइडिया जेनेरेट गर्छौँ, त्यसलाई चाहिँ प्रडक्सनमा जान्छौँ, अब त्यसलाई पोस्ट प्रोडक्सनमा जान्छौँ, त्यो गरिरहँदाखेरि त्यो हरेक दृष्टिकोणले त्यो त आर्ट नै हो नि त होइन। त्यो 100% आर्ट नै भयो, डिजिटल आर्ट भनौँ, अझ क्यामेराको एङ्गल साइडबाट जाने आर्ट भयो। तर जब त्यो अब ऱ्यापिङ गरिन्छ अनि जब त्यसलाई अब हामी प्रेजेन्ट गर्न गइरहेको हुन्छौँ, जब चाहिँ अब हामी बजारमा गइरहेको हुन्छौँ, हलमा अब हामी कसरत गरिरहन्छौँ, त्यो बेलामा त्यो आर्टको 1% पनि गुन्जाइस म देख्दिनँ कि होइन। अनि त्यहाँ 100% त्यहाँ कमर्सियल एप्रोच नै हुन्छ भनेपछि यो सिनेमा अथवा हामीले दर्शकको निम्ति बनाएको सिनेमा, जो हलमा लाग्ने भनेर बनाएको सिनेमा त त्यो दुइटै आस्पेक्ट त्यसमा हुनु नै पर्दो रहेछ होइन। त्यो मेरो चाहिँ अनुभव सेयर गरेको मैले। त्यसले गर्दाखेरि जनर स्पेसिफिक भएर भन्दा पनि समग्र एउटा फिल्मको एउटा गर्ने ट्रिटमेन्ट नै इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूको त यो आर्टमान्डुको जति गीतहरू चर्चित छ या भ्युज जति प्राप्त छ त्यति भ्युज हेर्ने अडियन्स नै हलसम्म आइदिए पनि फिल्म त सुपर डुपर हिट हुन्छ होइन?
हजुर। अब यो एउटा यो के भन्छ यो हाइपोथेटिकल कुरा नै हो जस्तो लाग्छ होइन। तर पनि हाम्रो विगतमा गरिएका कामहरू अथवा सृजनाहरूमा जसरी दर्शक श्रोताहरूको एउटा राम्रै उपस्थिति अनि राम्रै तरिकाको फिडब्याक आउँदाखेरि अब त्यो सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने त उहाँहरूले हामीलाई ल आर्टमान्डुको काम हो, उनीहरूले यस्ता यस्ता किसिमका काम गरेका थिए, अब यो फिल्म चाहिँ हेर्न जाने हो भनिदिनु भयो भने नै एउटा त्यो गणित गर्ने हो भने हामी सफल भइहाल्छौँ कि, त्यसमा त डाउट भन्ने त्यो एउटा माया पनि हो। र कतै न कतै हामीलाई त्यो एउटा विश्वास होइन, त्यो चिजलाई पनि हामीले यो आज हामीले फिल्म बनाउँदै गर्दा हलमा लिएर आउँदै गर्दाको पछाडिको एउटा रिजन चाहिँ त्यो हामीलाई प्राप्त भएको माया सपोर्ट पनि हो कि त्यसले गर्दा पनि आज हामी यहाँ छौँ।
यो लामो समय कोभिड यता चाहिँ तपाईँहरूले एकदमै धेरै म्युजिक भिडियोहरूबाट होइन, गीती कथाहरूबाट चाहिँ स्टोरी सुनाउनु भयो, विभिन्न कथाहरूमा गीतहरू ल्याउनु भयो र समग्रमा त्यो सानो सानो क्यानभासमा काम गर्दा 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 झट्ट अहिले आएर चाहिँ उनको स्वेटरमा ठुलो क्यानभासमा स्टोरी भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर
के फरक हुँदो रहेछ यो फिल्मबाट नै स्टोरी टेल गर्दा र म्युजिक भिडियोबाट गर्दा के रहेछ?
हजुर। यो सानो फर्मेट ठुलो फर्मेट, अब यो म्युजिक भिडियोलाई हलमा नदेखाइएर मात्रै हो होइन, नत्र त्यो पनि ठुलै क्यानभास हो, त्यो मैले त्यसरी नै लिएँ सधैँभरि। तर आधारभूत पक्ष चाहिँ के हो त भन्ने कुरा हो। जस्तो म्युजिकल फिल्म अथवा म्युजिक भिडियो हामी जे भन्थ्यौँ त्यसको पछाडि जहिले पनि गीत नै प्रधान भएर आउँथ्यो।
होइन। त्यो गीत चाहिँ गीत सुन्ने हो अथवा त्यो गीतको भावनालाई चाहिँ हामीले दृश्यबाट एउटा कथा यस्तो हुनसक्छ अथवा संक्षेपमा यसरी देखाउन सकिन्छ, यसरी भावना प्रस्तुत गर्न सकिन्छ भने भिडियोले त्यसरी काम गर्थ्यौँ हामी भने। सिनेमाका आधारभूत पक्ष चाहिँ धेरै छन् फेरि होइन, जसरी अब त्यसमा एउटा सङ्गीत महत्त्वपूर्ण छ, त्यस्तै गरी कथा आफैमा महत्त्वपूर्ण भयो, अब cinematography, location, production design, casting पनि आफैमा एकदम इम्पोर्टेन्ट। अनि यसमा प्रयोग हुने चाहिँ बोलीचाली, लवजको कुराहरू, भाषाको कुराहरू होइन, सतही रूपमा बुझ्दाखेरि चाहिँ दुइटै कुरा हेर्ने पनि भयो, सुन्ने पनि भयो होइन। तर त्योभित्रको छिर्दाखेरि चाहिँ अब यो सिनेमा भनेको चाहिँ एउटा महासागर हो। अब त्यसको लागि मैले त्यो जसरी म्युजिक भिडियोलाई मैले ट्रिट गर्थेँ त्यसरी ट्रिट गर्ने बित्तिकै त त्यहाँ समस्या भइसक्यो, सङ्कट उत्पन्न भइसक्यो होइन। अनि त्यो म त्यो विषयमा चाहिँ एकदम अवेर नै हो फेरि, त्यस्तो परेर जाने पछि थाहा भयो भन्ने किसिमको कुरा होइन कि यसो फर्केर हेर्दाखेरि कम्प्लिटली 3 वर्ष चाहिँ मैले दिनरात लगाएको रहेछु कि होइन। तर मलाई त्यति अझै कम समय लागिरहेको छ, 3 वर्ष पनि एउटा सिनेमाको लागि यो सबै कुराहरू समेटेर गर्नलाई अझै कम पर्यो।
तपाईँले जुन गीत ल्याउनु भयो त्यो अब सुपर डुपर नै हिट छ भनौँ या मिलियन्स भ्युज छ होइन। सो अब तपाईँले छुको सबै कुरा एकदमै हिट भइराख्दाखेरि फिल्म पनि हिट होला भन्ने छ।
होइन, म त्यसरी त भन्दिनँ होइन। म्युजिक भिडियो र म्युजिकल फिल्ममा चाहिँ एकदमै 95% चाहिँ गीतले नै हुक गरिरहेको हुन्छ क्या। र त्यसमा अब एउटा भनौँ न भिडियोमा काम गर्ने, भिजुअल उमा काम गर्ने, त्यसको पनि आफ्नै किसिमका कला हो, साहित्य हो त्यो होइन। त्यसमा पनि धेरै काम त गर्नु सकिन्छ, नसकिने होइन। तर फिल्ममा चाहिँ आधारभूत पक्ष त्यो भिडियो नै हुनुपऱ्यो, त्यो भिजुअल एप्रोचै हुनुपऱ्यो होइन। त्यसको अरू साइन्स जति पनि छन् सब करेक्ट हुनुपऱ्यो क्या।
म्युजिक भिडियोको कुरा गर्नु पर्यो भने चाहिँ तपाईँले त्यो गीतभन्दा अगाडि कथा खिच्न जानुहुने अनि कथाहरू खिचेर ल्याइसकेपछि चाहिँ गीत बनाउनु भएको भन्ने कुरा भयो होइन, मतलब त्यो स्टाइल त्यो फर्मेटमा काम गर्नुभयो।
हो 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 हो, हजुर हजुर, एकदमै राइट।
सो त्यसरी काम गरिराख्दाखेरि यसपालि चाहिँ कस्तो रह्यो यता फिल्मको काममा चाहिँ?
फिल्मको काममा त होइन त्यसरी अहिले मलाई रियलाइज भयो, मैले त्यो बेला पनि फिल्मै बनाइरहेको रहेछु। म्युजिकल फिल्मको नाममा मैले फिल्म मेकिङकै एप्रोचमा रहेछु कि म। त्यो चिजले सबैभन्दा बढी मलाई सपोर्ट गरेको, सबैभन्दा बढी मैले इजी फिल गरेको, कुनै पनि टास्क गर्दै गर्दा, कुनै पनि सिन गर्दै गर्दाखेरि इम्प्रोभाइजेसनको कुराहरूमा, त्यो कुराहरूमा डिजाइन गर्दा, फिल्म डिजाइन गर्ने कुरामा मलाई एकदम धेरै सपोर्ट चाहिँ मेरो त्यो एप्रोचले गर्यो कि मेकिङलाई।
त्यो अप्रोच चाहिँ कसरी सम्हाल्नु भएको तपाईँले? त्यो
होइन, त्यो कुरा एकदम सिम्पल आइडियामा समातेको। सुरुमा मैले एउटा गीतमै भिडियो बनाएको होइन। त्यो गीतमा भिडियो बनाउँदाखेरि गीत थियो 3 मिनटको, तर मेरो एउटा कथा भन्नुपर्ने थियो मलाई, गीत बनिन्थ्यो 12 मिनटको।
सम्झनालाईको कुरा हो यो के?
होइन, के माया लाग्छ लुकी छिपी किन्नको लागि हो।
लुकी छिपीको।
अनि लुकी छिपीमा त्यस्तो भयो होइन, त्यो त एउटा अप्रिय दुर्घटनै भयो त्यो बेला, किनभने एउटा 12 मिनटमा समेटिने कथा 3 मिनटमा म कसरी देखाउन सक्थेँ, त्यो असम्भव भयो। अनि मैले 3 मिनटमा त्यसलाई मिलाएर देखाइयो, देखाउँदाखेरि पनि राम्रो एउटा अप्रिसिएसन चाहिँ नि पाएको हो होइन। तर पनि यता 6-7 मिनट फुटेज खेर गयो, अथवा कति कथाहरू भनिनुपर्ने कथाहरू चाहिँ नि त्यत्तिकै अब त्यो सडेर गयो जस्तो महसुस गरेँ कि मैले त्यो बेला। अनि अब आफूलाई कथा भन्न मनपर्ने गर्दाखेरि कथा कसरी भनिनुपर्छ भन्दाखेरि सुरुमा चाहिँ कथै खिच्नु पऱ्यो र पछि गीत बनाउने एउटा हामीसँग एउटा त्यो सुविधा पनि छ नि त, त्यो सुविधालाई चाहिँ प्रयोग गरौँ भन्ने हिसाबले चाहिँ मैले त्यो अनि तिन पातेदेखि पछाडि चाहिँ मैले पहिला भिडियोमा काम गर्ने, कथामा काम गर्ने, कुनै दबाब पनि रहेन मलाई। 3 मिनटको दबाब पनि छैन, 5 मिनटको दबाब पनि छैन, ठिक छ यो 10 मिनट भयो 10 मिनटको गीत बनाउला, 8 मिनट भयो 8 मिनटको बनाउला भन्ने एप्रोच समातेर अनि गर्दै जाँदाखेरि चाहिँ त्यो पछि गएर फर्केर हेर्दाखेरि चाहिँ एउटा ट्रेन्ड जस्तो, एउटा सिग्नेचर जस्तो बन्न पुगेको मात्रै हो। तर त्यो नितान्त मैले मेरो आफ्नो सुविधाको लागि गरेको थिएँ।
त्यो त गीति कथाको कुरा भइहाल्यो होइन।
हजुर।
सो यो कथाकै कुरा आइराख्दाखेरि चाहिँ फिल्ममा आउँदा पुग्दा चाहिँ अब स्क्रिप्ट चाहिन्छ, कलाकार चाहिन्छ, प्रोडक्सन डिजाइनर चाहिन्छ होइन। सो थुप्रै कुराहरूमा चाहिने कुरा चाहिँ मेरुदण्ड चाहिँ स्क्रिप्ट नै हो। लामो समयसम्म तपाईँले यो फिल्म बनाउँछु भनेर घोषणा गर्दासम्म पनि तपाईँको हातमा स्क्रिप्ट थिएन तपाईँलाई। अनि मैले सुनेअनुसार एकदम म स्क्रिप्ट बिना नै उनको स्वेटर बनाइदिन्छु भन्ने कन्फिडेन्ट थियो अरे।
होइन, त्यो चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जे चिज आफूसँग छैन त्यसमा बढी कन्फिडेन्ट हुनु पनि पर्दो रहेछ होइन। एउटा सेल्फ कन्फिडेन्स ल्याउनु पनि त पऱ्यो होइन। तर अब त्यो भन्दैमा अब त्यो स्क्रिप्टै चाहिँदैन, स्क्रिप्ट बिना भन्ने हिसाबको त्यो त एउटा हुङ्कार मात्र हो। मेरुदण्ड बिना चाहिँ कसरी हामी कुनै एउटा आकृति अथवा संरचनाको परिकल्पना गर्ने, त्यो त हास्यास्पद कुरा हो होइन। त्यो तर त्यो भन्दै गर्दाखेरि मैले चाहिँ यो जुन आइडियामा म थिएँ त्यसमा चाहिँ मैले एकदमै धेरै मन्थन गरिरहेको थिएँ आफूभित्र होइन। अनि लोकेसनमै गएर बस्ने, त्यहीँको उमा चाहिँ नि भूगोलमा आफूलाई उ गर्ने, हरेक त्यहाँको हरेक ढुङ्गा माटोसँग परिचय गर्ने, हरेक रुखसँग परिचय गर्ने, जनावरसँग परिचय गर्नेदेखि लगायत त्यहाँको त्यो अब ह्युमन इन्भाइरोमेन्टसँग त गरि नै हालिन्थ्यो होइन। त्यो हिसाबले पनि झ्याप्प सुरुमा त केही नभए जस्तो, यो के गरेको जस्तो त हुन्छ, तर जब सुटिङमा जान्छ नि त्यो कुरा चाहिँ यति धेरै सपोर्टिभ भएर आइदिन्छ कि त्यो मैले अनुभव गरेको छु कि यही हाम्रो फिल्ममा पनि। अनि त्यो हिसाबले चाहिँ अब एउटा पोइन्टमा पुगिसके पछाडि त त्यो स्क्रिप्ट डेभलपमेन्ट गरियो नै, अनि गएर त्यही आधारमै अब सबै क्रुहरू हायर गरेर उहाँहरूलाई पनि त भन्नु त पऱ्यो मेरो आइडिया यो है भन्नुको लागि, त्यो गरेर सबै जसरी आम रूपमा फिल्महरू बन्छन् उनको सिटर त्यसरी नै बनेको छ। अनि लगभग लगभग यो फिल्मभरिमा मैले 25देखि 30वटा सिन मैले इम्प्रोभाइज गरेको छु।
इम्प्रोभाइजेसन। वाउ। यो फिल्मको ट्रेलरहरू अहिलेसम्म हामीले बजारमा प्राप्त सामग्रीहरू हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि यो काफ्ले र गुरुङनीको प्रेम कथा झट्ट देखिन्छ होइन।
हजुर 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 हजुर
सो यो फिल्मको कथा चाहिँ के हो अनि यो किन भनिन आवश्यक लाग्यो? तपाईँसँग थुप्रै माध्यमहरू थियो तर यो फिल्म चाहिँ मैले भन्नुपर्छ भन्ने।
मैले भन्नुपर्छ भन्ने त्यही त, यो अब म आफै पनि पास्टरबाटै आउँछु होइन। पास्टरको जो एउटा भौगोलिक विविधता, सांस्कृतिक विविधता होइन, अनि त्यो कुरामा त म एकदमै रुबरु, जहिले पनि मलाई थाहा छ त्यो कुराहरू। अनि त्यो कुरामा म अलिकति मलाई थाहा भएको कुराले गर्दा मलाई त्यही कुरा भन्दाखेरि चाहिँ बढी तथ्यपरक होइन, कति कुराहरू मेरो जीवनसँग पनि नजिकबाट गएका कुराहरू, त्यो ठाउँमा देखेका, पास्टरमा देखेका अत्यन्तै सुन्दर पक्षहरू होइन, अत्यन्तै एउटा सौहार्दपूर्ण वातावरण त्यहाँको त्यो हरेक हिसाबले, अनि त्यो चिजहरूलाई देखाउन सक्छु जस्तो लाग्यो क्या उनको स्वेटर मार्फत चाहिँ। अनि त्यसले गर्दा पनि मैले यो कथा मैले चुज गरेँ।
एउटा डेब्यू निर्देशकको हिसाबले कतिको गाह्रो अप्ठ्यारो पर्यो तपाईँहरूको? दुई दुईचोटि एकदमै धेरै, तिनचोटि हो।
तिन पटक गएको खर्चको हिसाबले होइन, एउटा प्राविधिक हिसाबले, अब त्यो व्यवस्थापनको हिसाबले होइन। अनि अब सिनेमामा चाहिँ अब सबैभन्दा इम्पोर्टेन्ट के रहेछ भन्दाखेरि फेरि यो कन्टिन्युटी भन्ने हुन्छ होइन। जस्तो वेदरै तपाईँको अब एउटा वेदरमा सुरु गरेको अर्को वेदर पुगिसक्नु सक्छ होइन, मिलेन, एउटा साइजमा अर्को साइजमा हुने होइन।
कलाकार पनि एउटा साइजमा हुँदा अर्को
यो कन्टिन्युटीको कुराहरू एकदम इम्पोर्टेन्ट भएर आउँदो रहेछ कि। अनि त्यो चिजहरूले चाहिँ एकदमै अब त्यो तनाव दिने भइ नै हाल्यो होइन। त्यो अभियसली त्यो धेरै गाह्रो कुरा हो, सबैको लागि गाह्रो कुरा हो। तर पनि अब प्राकृतिक कुराहरू प्राकृतिक नियममा होइन एउटा भइसके पछाडि त्यसलाई इग्नोर गर्ने कुरा पनि हुँदैन होइन। एकदमै ठुल्ठुलो चुनौतीहरू आएका हुन्। अब हाम्रो विपिन दाईको त अब ममतामय मात्रै गुमाउनु पर्यो होइन। त्यो कुराहरू एउटा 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 भावनात्मक रूपमा पनि धेरै उथलपुथलसहित यो फिल्म बनिसक्यो कि मेरो लागि मात्रै होइन, यसमा चाहिँ अब कलाकारकै रूपमा जस्तो विपिन दाईले होइन, अनि हाम्रो मिर्नाजीकै पनि अब यो फिल्म साइन गरिसकेपछि उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि म यो फिल्म चाहिँ कम्प्लिट नगरिकन म अर्को गर्दिनँ भन्ने हिसाबको त्यो लेभलको उहाँले डेडिकेसन देखाउनु भएको।
डेडिकेसन
अनि जुन दिन हामीले यहाँबाट जेठको 17 गते मुभ गरेको थियौँ होइन, र त्यो बिचमा धेरैचोटि रोकिने सुरु हुने भयो। अनि हाम्रो एकदम सबै कुरा सुटिङ सकियो भनेको दिन चाहिँ कार्तिकको 17 गते थियो कि है। अब यो चाहिँ एउटा कुरा।
भनेपछि
अब त्यो बिचमा फेरि कस्तो भन्दाखेरि हाम्रो क्र्यू मेम्बरभित्रको 5 जनाको त छोरी नै जन्म्यो, इन्क्लुडिङ मी।
तपाईँलाई बधाई छ अरू पाँचजनालाई पनि।
पञ्चकन्याको आगमन भयो यही बिचमा।
ओके।
जन्म मृत्यु उतार चढाव होइन, आखिर जीवन नै जन्म र मृत्यु बिचमा छ नि त, यो सबै उनको सिटरले भोग्यो क्या। अनि त्यो हिसाबले पनि यो एकदमै मलाई लाग्छ अहिले त मैले त्यो प्रोसेस गर्न सकिरहेको छैन, तर पछि गएर फर्केर हेर्दाखेरि चाहिँ यो धेरै ठुलो चाहिँ एउटा जङ्गार तरेको जस्तो महसुस मैले अहिले गरेको छु।
तपाईँको यो आठमाडौँको केही गीतहरू सुन्दै जाँदा या त्यो पछाडिको कथाहरू सुन्दै जाँदा चाहिँ सुरुमा तपाईँलाई यो निर्देशन गर्नु खासै थिएन होइन, तर अहिले आउँदाखेरि अहिले डिरेक्टर फिल्मको डिरेक्टर भइसक्दाखेरिसम्म चाहिँ यो के कथा भन्ने कस्तो हुटुहुटी कसरी सुरु भएको हो?
हजुर, मलाई यो कथै भन्ने भन्दा पनि यो निर्देशक बन्दै गर्दाखेरि मैले यो भिजुअल लिट्रेसीमा काम गर्दै गर्दाखेरि चाहिँ यो कथा एउटा महत्त्वपूर्ण पक्ष हो, तर अरू पनि कथा जत्तिकै महत्त्वपूर्ण पक्ष अरू पनि धेरै छन् भन्ने कुराले चाहिँ मलाई लोभ्याएको हो कि। अब म कथै मात्र भन्नको लागि चाहिँ म उपयुक्त पात्र होइन होला जस्तो लाग्छ, किनभने अनुभवको कुराहरू हुन्छन्, अध्ययनको कुराहरू हुन्छन् होइन। अब त्यो कुरामा चाहिँ एउटा दखल पनि राख्नुपर्ने होला। अब त्यो हिसाबमा म आफूलाई एकदमै अब्बल कथाकार त भन्न रुचाउँदिनँ होइन। अब मैले देखेका कथा चाहिँ मैले भन्नै पर्छ भनेर मलाई त्यस्तो लाग्दैन कि मैले आफूलाई त्यति भ्यालु दिइहाल्नुपर्छ जस्तो मलाई अहिले लागेको छैन कि। तर सिनेमाले चाहिँ त्यो एउटा मैले जे फिल गर्छु एउटा मान्छेको रूपमा, एउटा मानव प्राणीको रूपमा मैले कुनै पनि चिजहरू देख्दाखेरि मैले जे फिल गर्छु सिनेमाको माध्यमबाट त्यो फिल गराउन अर्को व्यक्तिलाई त्यस्तै प्रकारको फिलिङमा पुर्याउन सक्ने एउटा सामर्थ्य राख्दो रहेछ कि फिल्मले।
हो।
हो, त्यो चिजले सबैभन्दा मस्ट मलाई इम्प्रेस गरेको त्यो चिजले हो क्या।
कति बेला चाहिँ तपाईँलाई झट्ट म फिल्म नै बनाउनु पर्छ भन्ने भएको? किनभने तपाईँ 12-15वटा गीतहरूमा त अल्मलिनु भयो होइन फिल्म यो गर्ने यात्रासम्म कुर्दाखेरि त।
हजुर हजुर, होइन मैले भन्ने अल्मलेको होइन, अहिले मैले फिल्ममा जे गरेर आएँ, उनको सिटमा मैले जे गरेँ, अघिल्ला मैले भने नि त्यो प्रोजेक्टमा त्यही नै गरेँ कि त्यही नै गरेको रहेछु।
एक्ज्याक्टली।
अहिले ठ्याक्कै फिगर आउट चाहिँ अहिले आएर भयो, ठ्याक्कै त्यो पनि त्यही गरिरहेको छु। त्यही भएर मैले त्यो अल्मलेको होइन, म हराएको हो कि ऊ हराएँ। मलाई त्यो त्यहाँ पनि भनिरहेको थिएँ होइन, बुढा बुढीको कथा सुनाखरी मार्फत उहाँहरूको जीवन हेर्ने मौका पाइरहेको थिएँ, उहाँलाई भेट्ने जाने म्युजिकमा हराइरहेको थिएँ होइन। मलाई कुनै न कुनै हिसाबले अब त्यो तिमी फिल्मै बनाऊ न त भन्ने हिसाबले नै सबै हिसाबले डिराइभ गरिरहेको थिएँ कि ल म फिल्ममै जान्छु नि त, त्यहाँ अब मैले डायलगहरू पनि त्यसमा पनि काम गर्न पाउँछु, एउटा एम्बियन्समा पनि काम गर्न पाउँछु, मसँग 2 घन्टा जति समय हुन्छ होइन, त्यसमा अझै मैले जे फिल गरेको छु अझै म प्रसङ्ग बाँधेर त्यसका भूमिकाहरू बाँधेर म त्यो कुराहरू प्रस्तुत गर्न सक्छु भने मैले त्यो चाहिँ त्यसलाई मैले अवसरको रूपमा, फिल्मलाई एउटा अवसरको रूपमा चाहिँ लिनुपर्छ भनेर अनि चाहिँ म मोटिभेटेड भएर अगाडि बढाएको।
भन्नाले अब तपाईँले निर्देशन रोज्नु भएको भन्दा पनि निर्देशनले तपाईँलाई रोजेको जस्तै भयो।
मलाई चाहिँ एउटा सिनेमाको आफैमा एउटा जुन पावर छ नि, सिनेमाको जो एउटा शक्ति हो नि, त्यो शक्तिले आकर्षित गरेको अनि त्यसमा मैले अभ्यास गरिरहेको।
अनि तपाईँ छुर्पी व्यवसाय गर्दै हुनुहुन्थ्यो, 2-4 वर्ष त्यतै काम पनि गर्नुभयो, राम्रै व्यवसाय थियो होला।
राम्रै थियो।
कसरी झट्ट यता फेरि होइन यता पो आउनु पर्ने रहेछ भन्ने खालको भयो?
त्यही त। होइन, यस्तो म एकदमै कलाप्रेमी होइन, म गीत सङ्गीत एकदमै सुन्थेँ पहिला। अनि मैले पहिला यो छुर्पीभन्दा पहिला चाहिँ थिएटरमा भोलिन्टियरिङहरू पनि गरेको, अनि नाटकहरूको स्वाद थाहा पाएको होइन। मैले धेरै ठाउँमा भनेको छु, मैले पहिलोपटक नाटक हेर्दाखेरि मलाई संसारकै सुन्दर चिज हेरेको महसुस भयो कि। त्यो ब्ल्याक बक्स, जहिले पनि नाटक भनेको त सडक नाटक मात्र बुझाइरहेछ मेरो होइन, तर जस्तै ब्ल्याक बक्समा गएर पहिलोपटक त्यो लाइट साउन्ड त्यो सबै चिज अनि त्यो प्रस्तुतिकरण त्यसरी हेर्दाखेरि मलाई संसारकै सुन्दर चिज हेरेको जस्तो महसुस भएको थियो होइन। अनि सानोमा चाहिँ म एकदमै धेरै फिल्म हेर्ने, त्यो एकदमै धेरै फिल्म भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो पाँचथरमा चाहिँ बिजुली बत्ती गाडी केही पनि थिएन म जब गाउँमा थिएँ। अनि त्यो आज 3 घन्टा 4 घन्टा हिँडेर एउटा सानो बजारमा गएर त्यहाँ चाहिँ टिभीमा फिल्म देखाउँथेँ होइन, 17 इन्चको रङ्गिन टिभीमा 20 रुपियाँतिर हेर्नु पर्थ्यो। त्यो 15 दिनमा एकचोटि हेर्ने मौका मिल्थ्यो र त्यो पनि अत्याधिक धेरै हेरेँ मैले, 15 दिनमा एउटा एउटा फिल्म कहिले छुट्याइनँ।
स्कुलबाट भाग्दै?
भाग्नु परेन, हाम्रो बजार लाग्ने दिन चाहिँ छुट्टी हुन्थ्यो स्कुल, भाग्नु पर्दैन थियो, बजार गएर हेर्ने होइन। अनि त्यो मलाई कति हेरेँ जस्तो लाग्थ्यो कि, तर कति हेर्नु र होइन, कतिवटा 15 दिन हुन्छ र एक वर्षमा। तर पनि मैले त्यो सबै 15 दिनलाई सदुपयोग गर्थेँ र एक हिसाबले गाउँघरमा म बदनाम नै थिएँ धेरै फिल्म हेरेर। फिल्म भन्ने चिज मलाई त्यति मन पर्ने, रेडियोमा, हाम्रो त रेडियो मात्रै हुन्थ्यो, टेलिभिजन पनि थिएन। रेडियोमा चाहिँ फिल्म सम्बन्धी कार्यक्रमहरू आउँथ्यो, हाउसफुल भन्ने कार्यक्रमहरू, कान्तिपुरमा पनि यो टप 10 के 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 भनेर कलिउड यस्तो के भन्ने प्रोग्रामहरू आउँथ्यो होइन, दिपक राजगिरी दाइहरूले पनि चलाउनुहुन्थ्यो। त्यस्तो म कुनै पनि फिल्म सम्बन्धी प्रोग्राम कुनै पनि छोड्दिनँ थिएँ होइन।
कोभिडको टाइममा तपाईँको काठमाडौँ चिनेको भनौँ या नवीन चौहानलाई चिनाएको भनौँ या त्यो त्यति बेला चलेको के माया लाग्छ र त एकदमै धेरै बुम भयो त्यो टाइममा।
हो हो, धेरै धेरै हो नि।
सो त्यति बेलालाई फर्केर हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई यो?
एकजना मेरो दाई हुनुहुन्छ क्या, अनि म त एकदम टेन्सनमा थिएँ। अब कम्पनी लगभग त्यस्तो गरेर सुरु गरेको होइन, लगभग बन्द गर्नुपर्ने स्थितिमा हामी आइपुगेका थियौँ कि त्यो कोभिडको बेला। अनि उहाँलाई मैले यस्तो यस्तो भयो दाइ, अब मैले यो छोड्दैछु, अब यो भएन सकिएन, म फेरि ब्याक टु छुर्पी भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि के अरे अवसर चाहिँ जहिले पनि सङ्कटको बेला आइरहेको हुन्छ, देख्न सक्नुपर्छ होइन।
यस।
अनि सबैजना आत्तिरहेको हुन्छन्, सबैजना फ्रस्ट्रेट भइरहेको हुन्छन्, त्यो बेलामा चाहिँ आफू पोजिटिभ हुने हो र केही नयाँ ट्राई गर्ने हो होइन, खुम्चिनु हुँदैन। यो चाहिँ फेरि यो तिमीले जान्यौ भने यो गोल्डन अपर्च्युनिटी पनि हो भनेर भनेको। एक हप्ता पछाडि केमा लाग्छ र रिलिज गरेको कि। त्यसपछि मैले सोचेँ कि पहिलाको त्यो फुटेज त बाँकी छ, त्यसलाई जोडेर के कथा बन्छ कि अथवा केही गीत बनाउँछ कि। हामीसँग त फेरि त्यो स्टुडियोहरू बनाइसकेको थियौँ हामीले, अनि मेन पावर हामीसँग काम गर्ने साथीहरू हुनुहुन्थ्यो होइन। अनि हर्क दाईसँग पनि त्यही बेलामा फुटेज पठाएर के गर्न सकिन्छ भने उहाँलाई पनि खुर्र, मलाई पनि सजिलो भयो फुटेज हेरेर त्यो कुराहरू व्यक्त गर्न गरेर त्यो एकदमै कम इनर्जीमा बनेको प्रोजेक्ट हो क्या, त्यो तुरुन्तै बनेको प्रोजेक्ट हो कि। अनि टक्कै ल ओके डन गर्ने भनेर ठ्याक्कै गरेको। अब त्यो त चिता म पुर्याउँछु भनेको जस्तै भयो क्या। त्यो प्रोजेक्ट हालिसक्दा हिट भयो र पहिलोपटक हिट, जब कि हामी 4 वर्षदेखि स्ट्रगल गरिरहेको थियौँ, केही भएको थिएन। त्यो एउटै प्रोजेक्ट थियो, लकडाउनको बेला थियो, हालिसक्दाखेरि त्यसले अब एकदमै धेरै बुम गर्यो होइन। त्यसपछि हामीले भर्खर जस्ट सुटिङ सकेर आउने बित्तिकै चाहिँ लकडाउन भएको 3 पाते होइन। अनि त्यो पनि हामी अरूतिर हाल्ने कि भनेर मिटिङ पनि चलिरहेको थियो, यत्रो मिहिनेत गरिरहेको छ, आफ्नोमा हाल्यो भने भ्युज आउँदैन, सब्सक्राइबर छैन, नामै छैन भनेर एकदम चलेको च्यानलतिर पनि कुरा पनि गरेको होइन। अनि गर्दै गर्दाखेरि जब केमा लाग्छ चल्यो, यसो हेर्न मिल्ने सब्सक्राइबर त्यहाँ देखियो एउटा, ल हुँदो रहेछ त भन्ने भयो, अनि आफ्नैबाट त्यसलाई पनि रिलिज गरियो, त्यसले अर्को लेभलमा फेरि उ गर्यो भने चाहिँ त्यस पछाडि नै हो, खास पछाडि खासै फर्किनु परेन।
थुप्रै म्युजिक भिडियो डिरेक्टरहरूले फिल्म बनाउनु भयो होइन, अनि उहाँहरूको फिल्महरू हेर्दाखेरि चाहिँ म्युजिक भिडियो नै ठिक थियो भन्ने खालको पनि पुग्यो।
हजुर हजुर,
तपाईँकोमा त्यस्तो नहोला है?
हजुर। अब खै त्यो त मैले कसरी भन्ने र होइन, एकचोटि हेरिदिनै पऱ्यो त्यसको लागि त। तर मैले अघि नै भने, मैले गीतमाथि कथा भन्दा पनि कथामाथि गीत बनाएर आएको भएको भएर यो फिल्ममा पनि त्यो कथै छ, फिल्म नै छ। फिल्ममाथि गीत बनाउँथेँ भनौँ न पहिला, अहिले चाहिँ फिल्ममाथि फिल्मै छ भनौँ न होइन। तपाईँको हरेक पेसाबाट आउनु भएकोले बनाएको पनि राम्रो हुनसक्छ र फिल्मै बनाइरहेको मान्छेहरूले बनाएको नि फेरि त्यति राम्रो नहुन पनि सक्छ। त्यो त कहिलेकाहीँ आफूमा पनि रहँदैन कि त्यो आफू, किनभने यो फिल्म बजारमा जाने चल्ने नचल्ने भन्ने कुराहरू, गणितका कुराहरू चाहिँ धेरैवटा कुराले अर्थ राख्ने कुराहरू हुन्। त्यसमा चाहिँ मेकरले मात्रै अथवा दर्शकले मात्रै गर्दा पनि नभएको भन्ने हुँदैन होइन।
गीति कथाहरू मार्फत अहिले उनको स्वेटरसम्म आइपुगेको छ, लुकी छिपी सम्झनालाईदेखि लिएर अहिलेसम्म काफ्लेसम्म आइपुगेको छ भनौँ न होइन।
हजुर।
सो अबको यो यात्रा कहाँसम्मको हो तपाईँको एज अ डिरेक्टोरियल करियरको हिसाबले कहाँसम्म पुग्ने?
यो अनन्तसम्म जान्छ आफू होइन, जबसम्म सकिन्छ जबसम्म हुन्छ। किनभने अब त एउटा प्रोफेसन पनि यो बनि नै सक्यो होइन। अब कस्तो हुन्छ, नैतिक जिम्मेवारी पनि लिनु पर्दो रहेछ कि अब कति धेरै शुभेच्छुकहरू हुनुहुन्छ, कति धेरै अपकमिङ एप्रिसिएट गर्नुहुन्छ कि उहाँहरूले। अनि उहाँहरूलाई हेर्दाखेरि पनि केही अब मतलब उहाँहरूको लागि केही गरिदिन पाएको हुन्थ्यो भन्ने जस्तो लाग्छ होइन। अनि त्यो हिसाबले अब एउटा नैतिक जिम्मेवारी, अब तपाईँहरूले पनि अब यो अहिले रेकर्ड अफ भइसकेपछि ल है भन्नुहुन्छ होइन, भन्ने हिसाबले एउटा जुन एउटा बनेको छ नि एउटा विश्वास बनेको, त्यो विश्वास बचाउने कुरा कर्महरू पनि गर्नुपर्छ। र आफूलाई लागेको कुराहरू मैले अघि नै भने नि, म एज अ ह्युमन बिङ मैले जे फिलिङ्स गर्छु त्यो कुरा मैले व्यक्त गर्ने एउटा राम्रो माध्यम पाएको छु र त्यो चिजलाई त मैले भरपुर सदुपयोग पनि गर्दै यसलाई त मैले पार्ट अफ लाइफै बनाएर अगाडि बढी नै सकेँ नि भनेपछि म यही क्षेत्रमै हुन्छु।
हुन्छ, यहाँलाई उनको स्वेटरको लागि धेरै धेरै बधाई छ, एकदमै सफल होस् फिल्म, करियर पनि गीतहरू जस्तै।
हजुर, धेरै धेरै धन्यवाद, धन्यवाद। तपाईँको यो साथ, सपोर्ट, माया सधैँभरि रहिरहोस्। धन्यवाद, धन्यवाद।
Thank you.